नमस्ते, हिमालय खबरको यो विशेष संवादमा तपाईहरूलाई स्वागत छ। म भीषण न्यौपाने। दर्शकबिन, राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्यभार सम्हालेपछि इमिग्रेन्ट आप्रवासीहरूमाथि थप कडाई सुरु भएको छ। इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आइसको कारबाहीहरू तीव्र हुँदै गर्दा धेरै नेपाली आप्रवासीले असुरक्षित महसुस गरेका छन्। अमेरिकामा मात्र होइन, नेपाली र संसारभरका मिडियाले समेत यस विषयलाई प्रमुखताका साथ समाचार दिइरहेका छन्। यसले अवैध रूपमा अमेरिका बस्दै आएकालाई त्रास थपेको छ भने कलेज समय बाहेक काम गर्दै आएका विद्यार्थीलाई पनि के होला भन्ने चासो देखाएको छ। ट्रम्प प्रशासनको नयाँ आप्रवासन नीतिहरू र हाल आइसका कारबाहीको कानुनी प्रभावबारे कुरा गर्न आज हामीसँग चर्चित कानुन व्यवसायी वासु फुलारा जोडिनु भएको छ। साथमा हुनुहुन्छ हिमालय खबरका प्रधान सम्पादक विजय घिमिरे। वासुजी, स्वागत छ यहाँलाई। केमा व्यस्त हुनुहुन्छ?
नमस्ते, good morning. Thank you so much for having me.
हजुर, यो जुन इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आइसको कारबाहीहरू तीव्र हुँदै गर्दा नेपाली समुदायमा कस्तो असर परेको छ, त्यहाँबाट सुरु गरौँ न आजको अन्तर्वार्ता।
सटिकमा बोल्नु पर्दा नेपालीलाई पक्कै पनि असर त गर्छ, तर जुन तरिकाले व्यापक हल्ला भएको थियो त्यो हल्लामा नलागिकन यसले पोजिटिभ इम्प्याक्ट पनि पर्छ र नेगेटिभ गर्नुपर्ने मैले खासै त्यस्तो देखिरहेको छैन। नियमहरू चेन्ज हुन्छ, एउटा एडमिनले गरेको कुराहरू, एउटा प्रशासनले गरेको कुराहरू अर्को प्रशासनमा चेन्ज हुने कुरा र ट्रम्प प्रशासन आइसके पछाडि स्वतः चेन्ज गर्ने र त्यसलाई इन्फोर्समेन्टको कुराहरू लगायतको जुन कुरा एउटा चासोको विषय बनेको छ, त्यो नेपालदेखि र अमेरिकासम्म त्यो व्यापक रूपमा अहिले नेपाली समुदायमा चाहिँ उठेको कुराहरू आइरहेको छ। यहाँनिर हामीले जान्नुपर्ने कुराहरू दुई चारवटा कुराहरू, जस्तो नेपालीहरूको स्थिति के हुने, ट्रम्प प्रशासनले कसरी त्यसलाई इन्फोर्समेन्ट गर्ने, इमिग्रेसन लको कुराहरू गर्दाखेरि कति नेपालीहरू नेपालबाट आएर इलिगल बसिरहेको र कति व्यक्तिहरू डिपोर्टेसनमा पर्ने खतरा भएको व्यक्तिहरू अथवा आपराधिक गतिविधिमा संलग्न भएको नभएको र त्यसै गरी इन्टरनेसनल स्टुडेन्टहरूको चाहिँ स्थितिको लगायतको कुराहरू अहिले व्यापक रूपमा मिडियामा तपाईँहरू जस्तै साथीभाइहरू मिडियामा पनि त्यसलाई चाहिँ व्यापक रूपमा प्रचार प्रसार गरिरहेको र त्यसलाई एउटा सोसाइटीलाई जानकारीमूलक सूचना दिने काम पनि मिडियाबाटै भइरहेको कुरा मलाई पनि यो आएको छ। र मलाई पनि धेरै अब यो सयौँ क्वेसनहरू र भोलि गएर जसको कागजपत्र छैन अथवा विद्यार्थीहरू जो अमेरिकामा हजारौँ लाखौँको सङ्ख्यामा छ, उहाँहरू नेपालीहरू पनि पर्नुहुन्छ र उहाँहरूको स्थिति के हुने भन्ने कुराहरूको एउटा चासो हुनु स्वाभाविकै जस्तो लाग्छ मलाई।
हजुर, त्यो भन्दै गर्दाखेरि जसरी हामीले पछिल्लो केही हप्तादेखिबाट फलो गर्दै आएको नेपालका मिडियाहरूले पनि एउटा अब आतङ्क नै चाहिँ नभनौँ, तर पनि अब सबैजना अमेरिकामा बसेका चाहिँ जुन टिपिएसधारी नेपालीहरू पनि हुन सक्छन् अथवा जो चाहिँ तल्लो बाटोबाट अमेरिका प्रवेश गरेका नेपालीहरू जो चाहिँ उनीहरूले असाइलमको लागि आवेदन दिइसकेका तर वर्क पर्मिट नआइकन काम गरिरहेका नेपालीहरूलाई पनि भेट्यो भने नेपाल फर्काइदिन्छ भन्ने खालका कुराहरू, यो यावत कुराहरू यो मिडियाबाजी पनि भइराखेको छ। अनि अर्को कुरा अझै हामी यो डालस बेस्ड मिडिया भएको हिसाबले पनि यो डिएफडब्ल्यू मेट्रोप्लेक्समा चाहिँ जुन अलिकति अनडकुमेन्ट नेपालीहरूलाई चाहिँ हिरासतमा लिगेको जस्ता कुराहरू चाहिँ आइराखेको छ। यसमा अब फ्याक्ट चेक गर्दाखेरि गभर्मेन्टको डेटाले त्यो भन्दैन, त्यो बोल्दैन होइन। अनि अझै के भइराखेको छ भने जस्तै 2011मा एउटा आइसले रेड गरेर 25-26 जनालाई डालस एरियाबाट चाहिँ पक्रेको रहेछ। अहिले चाहिँ त्यो कुरालाई स्क्रिनसट राखेर एउटा आतङ्क जस्तो पनि मचाइराखेको छ फेसबुकमा होइन। त्यो भएर यसलाई चाहिँ यो के अनडकुमेन्टेड इलिगल जसको चाहिँ क्रिमिनल ब्याकग्राउन्ड छ उनीहरूलाई मात्रै अहिलेको यो इन्फोर्स भइराखेको हो कि समग्रमा अलिकति जो विद्यार्थीहरू पनि हुन सक्छन् जो कलेजभन्दा बाहिर काम गरिरहेको होला होइन, उहाँहरूलाई पनि इफेक्ट परेको कस्तो खालको कुरा हो, यो अलिकति प्रस्ट्याइदिनुहोस् न।
सुरुमा नेपालीलाई के इम्प्याक्ट हुने भन्ने कुरा हो, जस्तो डिपोर्टेसनमा पर्ने व्यक्तिहरू नै न्यून छ नेपालीहरू, त्यो कुराबाट सुरुवात हुन्छ। जुन तरिकाले व्यापक हल्ला गरिएको छ, नेगेटिभिटी चाहिँ बढी चाहिँ सोसियल मिडियाहरूमा ल्याइएको छ, त्यो कुराहरूमा पछाडि नलागिकन डेटा बेस आधारमा जुन तपाईँले यहाँ कुरा उठाउनु भएको छ, इमिग्रेसनको डेटा कति छ नेपालीहरूको भन्दाखेरि जस्तो डिपोर्टेसनमा पर्ने व्यक्तिकै सुरुवात यही सङ्ख्याबाट हामी हेरौँ। वर्षमा मैले इमिग्रेसन प्र्याक्टिस गर्दाखेरिको नै सिचुएसनमा मैले हेर्दाखेरि वर्षमा 100 अथवा 150को भन्दा चाहिँ हाराहारीको व्यक्तिहरू चाहिँ डिपोर्टेसनमा पर्ने गरेको अहिलेसम्म तथ्याङ्क छ। र यसपालि ल त्यसको डबल गऱ्यो भने पनि तपाईँको 200-300 जनाभन्दा बढी डिपोर्टेसनमा पर्न सक्ने मैले यो आँकडा, किनभने त्यो पछि आउला 2024 अनि 2025को त्यो डेटाहरू छ त्यो पछि हामीले हेर्नुपर्छ।
तर नेपालीहरूले जति प्रचार प्रसार ल्याएको छ, नेपालबाट चाहिँ आउने व्यक्तिहरू प्रत्येक व्यक्तिहरू डिपोर्टेसन पर्ने र धेरै नेपालीहरूलाई गाह्रो भन्ने खालको जुन एउटा हल्ला पुगेको छ, त्यो हल्लाको बेसिसलाई चाहिँ आधार नमानेर डेटा के छ त भन्दाखेरि मैले हेर्दाखेरि नेपालीहरू परेको भनेको अहिलेसम्म चाहिँ 3000को व्यक्तिहरू जुन डायरीमा छ, डिपोर्टेसन पर्न सक्ने सम्भावना भएको व्यक्तिहरू, त्यसमा पनि 3000मा पनि कस्तो खालको व्यक्तिहरू पर्छ भन्नु छ भने अब एउटा इमिग्रेसन कोर्टमा केस समाप्ति भएको, बिआइएमा पनि अपिलमा पनि नगएको अथवा माथि सर्किट कोर्टमा पनि अपिल नभएको र सबै कुराहरू समाप्ति भइसके पछाडि एउटा रेमेडीको लागि गएको तर ग्रिन कार्ड पनि नभएको, असाइलम पनि नजितेको अथवा अरू कुनै पनि इमिग्रेसन स्ट्याटसमा नबसेको, टिपिएस पनि प्राप्त नगरेको अथवा नन इमिग्रेन्ट भिसामा चाहिँ हैसियत प्राप्त नगरेको व्यक्ति मात्रै। र त्यसमा पनि प्रायोरिटी बेसको आधारमा तपाईँले कुरा उठाइसक्नु भएको छ, आपराधिक गतिविधिमा लागेको व्यक्तिहरू अहिलेको प्रशासनले चाहिँ के गरिरहेको छ, जुन छापा मारिरहेको छ, औसतमा 1500देखि 1700 प्रत्येक यो आपराधिक गतिविधिमा संलग्न भएको व्यक्तिहरूलाई डिपोर्टेसनमा राख्न प्रायोरिटी चाहिँ चलिरहेको छ। र अमेरिकाको सबै डेटाहरू हेर्दाखेरि त 15-20 मिलियनको जुन हामीले कुरा गरिरहेको छ, 15-20 मिलियनको कुराहरू, त्यसमा त नेपालीको सङ्ख्या त त्यसमा पनि न्यून छ। र नेपालीलाई हामीले चाहिँ डिभाइड गर्दाखेरि पनि मैले यहाँलाई अघि नै भने, वर्षमा पर्न सक्ने एउटा डेटा यदि म्याक्सिमम् गरिहाल्यो भने पनि 200-300 जनाको चाहिँ हाराहारीमा चाहिँ पर्न सक्ने सम्भावना देखिन्छ। र उहाँहरूको कतिको डिपिएसमा पनि छ र प्रायोरिटीमा रहेर आउटस्ट्यान्डिङ रिमुभल अर्डरमा नपरेको व्यक्तिहरू पनि थुप्रो छ। खालि अर्डर गर्दै मात्रै हुँदैन, किनभने यसमा रेमेडी हुन्छ, भोलि गएर अपिल गर्न सक्ने आधारहरू हुन्छ डिपिएसमा गएको व्यक्तिहरू त। र त्यो हेर्दाखेरि मैले जुन एउटा सोसियल मिडियामा नेगेटिभ कुराहरू चाहिँ बढी व्यापक प्रचार गरिएको छ, यसको पछाडि नलागिकन र लिगल सोर्सलाई मात्रै आधार मानेर अथवा एटर्नीहरूसँग सल्लाह लिएर।
वासुजी, म यहाँलाई रोकेँ। यसको मतलब चाहिँ अहिले जुन 1300 डिपोर्टेसन हुन्छन्, 50,000सम्म जान्छन् भनेर चाहिँ नेपालमा जुन हल्ला चलाइएको छ, मिडियामा आएको छ, त्यो सत्य होइन तपाईँको विचारमा?
यो त राजनीतिज्ञहरूले आफ्नो चाहिँ एउटा फाइदाको लागि गरे हुनसक्छ। म अब नाम चाहिँ नलिउँ, मलाई पनि एउटा के आएको छ जानकारीमा भने नेपालमा बसेर नेपालीहरूले चाहिँ नेपालीहरू 50,000 त डिपोर्टेसनमा पर्छ, हुँदा हुँदा अब 1 लाखमा पनि पर्न सक्ने भन्ने खालको जुन एउटा भाषणबाजी भइरहेको छ, त्यो त सबै गलत कुराहरू हो। किनभने हामीले त मैले हेर्दाखेरि पनि, मैले प्र्याक्टिस गर्दाखेरि पनि डेटाबेसको आधारमा कतिजना परेको छ र उहाँहरूसँग स्ट्याटस छ कि छैन भन्ने तरिकाले व्याख्या गर्ने कुरा हो। र मैले यहाँलाई अघि नै रिक्वेस्ट गरेँ, नेपालीहरू पर्न सक्ने यसपालि पनि यदि ट्रम्प प्रशासन एकदमै ऱ्यापिडली इन्फोर्समेन्टको चाहिँ एक्सनहरू नेपालीहरूको विरुद्धमा यदि आपराधिक गतिविधिमा संलग्न भएको व्यक्तिहरू अथवा नेसनल सिक्युरिटीलाई आघात पुर्याउने व्यक्तिहरू अथवा अरू कुनै हिसाबले पनि डिपोर्टेसन गर्न सक्ने अथवा कुनै terms and condition non immigrant भिसाको भाइलेसनमा परेको खण्डमा त्यति बेलाको आँकडालाई पनि हामीले पछि हेरौँ होला, 2025को अथवा 2024को आँकडाहरू नेपालीहरू चाहिँ 200-300 जना पर्न सक्ने सम्भावना हुनसक्छ। त्यसमा पनि म स्योर छैन कतिजना पर्छ भन्ने कुराहरूमा। तर अहिले जुन मैले 3-4 वर्षको चाहिँ एउटा हिस्ट्री हेरेको छु, नेपालीहरू not more than 150, 150 जनाभन्दा बढी व्यक्तिहरूलाई डिपोर्टेसन गरेको जानकारी मैले चाहिँ त्यो प्राप्त गरेको छैन। त्यो आधारले हेर्दाखेरि पनि नेपालीहरू जति 5-6 लाख छ नेपालीहरू, त्यसमा पनि 2-3 लाख इन्डिभिजुअलहरूको ग्रिन कार्ड प्लस सिटिजनसिपलाई काउन्ट गर्ने हो भने 3 लाखको हाराहारीमा नेपालीहरू चाहिँ छ। र अरू मागिरहेको सङ्ख्यामा विद्यार्थीहरू छ। विद्यार्थीहरूलाई डिपोर्टेसन गर्ने कुराहरू पनि हुँदैन। उहाँहरूले चाहिँ यदि टर्म्स एन्ड कन्डिसन F1को अथवा M1 भिजामा आउने व्यक्तिहरू अथवा J1मा अथवा नन इमिग्रेन्ट भिजामा आउने व्यक्तिहरू यदि उहाँहरूले भिजाको पूर्ण रूपमा कम्प्लाई गरेको खण्डमा चाहिँ सुरुमै समातेर रोडमै इन्क्वायरी गरेर उहाँहरूले डिपोर्टेसन गर्ने कुराहरू चाहिँ हुँदैन। त्यसको पनि एउटा प्रोसेसर हुन्छ। र अरू कुनै रेमेडीहरूमा चेन्ज अफ स्ट्याटसको कुराहरू छ, ग्रिन कार्डको कुराहरू छ, भोलि अरू कुनै रेमेडीहरू इमिग्रेसनमा, किनभने एउटा मात्रै सेक्टर छैन, रेमेडी लिइसकेको व्यक्तिहरूलाई चाहिँ त्यसरी डिपोर्टेसनमा पठाउने भन्ने कुराहरू हुँदैन। जुन ट्रम्प प्रशासनले इन्फोर्समेन्टको कुरा गर्दाखेरि एउटा प्रायोरिटी चाहिँ हुन्छ, किनभने एकैचोटि 15-20 लाख तपाईँले मास डिपोर्टेसनको कुरा गर्दैमा मास डिपोर्टेसन गर्नको लागि त रिसोर्स चाहिन्छ, त्यसमा फाइनेन्सियल बजेटको कुराहरू पनि छ, भोलि कङ्ग्रेसले पास गर्नुपर्ने बजेट पनि हुन्छ। यी यावत कुराहरूलाई हामीले मध्यनजर गर्ने हो भने नेपालीहरूको सङ्ख्यालाई हामीले काउन्ट गर्ने हो भने अहिलेको सङ्ख्यामा चाहिँ न्यून नै देखिन्छ र त्यसमा धेरै आत्तिहाल्नुपर्ने, भोलि गएर एकदमै चाहिँ नकारात्मक तरिकाले प्रचार गर्नुपर्ने र त्यसमा आधार लिनुपर्ने र नेताहरूको भाषणलाई चाहिँ हामीले चाहिँ आधार मानेर ए अब नेपालीहरूको हैसियत यस्तो हुन्छ है एकैचोटि फर्काउँछन् भन्ने कुरा त्यसमा सरासर गलत पनि छ। र हामीले होमल्यान्ड सिक्युरिटीको डेटालाई मात्र आधार गर्नु
त्यसो भए अब ल तपाईँले भन्नुभयो नेपालीहरू सङ्ख्या थोरै छ, तैपनि जसको यहाँ काम गर्ने वर्क पर्मिट छैन र काम गर्नुपर्ने बाध्यता छ र जसलाई चाहिँ डिपोर्टेसनको अर्डर पनि आइसकेको छ, त्यस्ता नेपालीहरूले के गर्ने? जस्तो त्यस्ता नेपालीहरू पनि केही हुनुहुन्छ, उहाँहरूले या कसैको चाहिँ अब वर्क पर्मिट बिना पनि काम गरिरहनु भएको हुनुहुन्छ, वर्क पर्मिट पर्खिरहेको मान्छेहरू हुन सक्नुहुन्छ, तिनीहरूले चाहिँ कति सावधानी अपनाउने त अहिले? काममा नजाने कि जाने कि के गर्ने, के गर्नु उचित होला अहिलेको अवस्थामा?
मैले एटर्नीको हिसाबले बोल्दाखेरि अब काम गर्ने अथोरिटी नपाएको व्यक्तिले त काम गर्ने कुरा त पक्कै पनि हुँदैन। किनभने मैले अहिले यहाँलाई एउटा के अनुरोध गरेँ भने गहन विज्ञानमा आएको व्यक्तिहरू, जस्तो विद्यार्थीकै कुरा गरौँ, विद्यार्थीहरूले युनिभर्सिटीमा पढ्दाखेरिको पुरै रुलहरू चाहिँ फलो गर्नुपर्छ। यसमा एउटा सानो इन्टेन्सनल अथवा चाहिँ अनइन्टेन्सनल रङ डुइङले पनि उनीहरू डिपोर्टेसनमा पर्ने सम्भावना चाहिँ हुन्छ। त्यसमा चाहिँ ख्याल गर्नुपर्छ, किनभने अमेरिकाको ल चाहिँ आफैमा सशक्त रूपमा चाहिँ हुन्छ। एउटा टर्म्स एन्ड कन्डिसन भिजाहरूको एउटा हुन्छ, त्यसलाई कम्प्लाई नगरिकन काममा जाने अथवा वर्क अथोराइजेसन नभइकन काम गर्ने, भोलि गएर एउटा भिसाको चाहिँ उल्लङ्घन गरेर फेरि आफू चाहिँ आउट अफ स्ट्याटसमा जाने डेन्जर रह्यो भने त डिपोर्टेसनमा नपर्ने भन्ने कुराहरू हुँदैन। त्यसमा चलाएको भएर अहिलेको परिस्थितिलाई ध्यानमा राखेर विद्यार्थीहरूले पनि जस्तो काम गर्नुपर्ने उनीहरूको चाहिँ एउटा काम गर्नुपर्ने लिमिटेसन हुन्छ। विद्यार्थीहरूलाई चाहिँ अप्सनल प्र्याक्टिकल ट्रेनिङ ओपिटी छ कि छैन भोलि गएर, अथवा त्यस्तै खालको अरू कुनै ट्रेनिङ उनीहरूलाई अपर्च्युनिटी छ कि छैन, र विद्यार्थीहरूले गर्नुपर्ने एउटा सावधानीपूर्वक आफ्नो भिसाको ख्याल गर्नुपर्ने त्यो विद्यार्थीको लागि मात्रै होइन। जस्तो तपाईँले उठाउनु भएको छ, वर्क अथोराइजेसन प्राप्त गरेको व्यक्ति डिपोर्टेसनमा पनि परेको छ, तर भोलि वर्क अथोराइजेसन छ, त्यस्तो बेला चाहिँ के हुन्छ भन्ने कुरा यहाँले गर्नुभएको छ। त्यो भने त के भने जस्तो कुनै केसहरू चाहिँ इमिग्रेसन कोर्टमा एकचोटिको लागि चाहिँ डिपोर्टेसन अर्डर भएको छ, तर इमिग्रेसनबाट फेरि के हुन्छ भने हाम्रो जस्तो मान्नु तपाईँले चाहिँ इमिग्रेसन पहिले सुरु कोर्टबाट चाहिँ डिपोर्टेसन अर्डर प्राप्त गर्यो, पछि अपिल पनि गरेको छैन, अपिल पनि पेन्डिङ छैन, सबै कुराहरू समाप्ति गरेर यदि उसलाई चाहिँ त्यसलाई भन्छ हामीले आउटस्ट्यान्डिङ अर्डर अफ रिमुभल, कुनै पनि एक्जस्टेड रेमेडीहरू लिएको छैन, टिपिएस पनि छैन, अरू स्ट्याटसमा पनि छैन भने त्यस्तो बेला चाहिँ डिपोर्टेसनमा पर्ने सम्भावना रहन्छ। तर मैले अघि नै यहाँलाई डेटाको कुरा जुन गरेँ, त्यो व्यक्तिहरू पनि नेपालीहरू चाहिँ अहिलेसम्मको सङ्ख्यामा हेर्दाखेरि 3000भन्दा तलै छ। त्यसमा एकैचोटि 3000लाई समातेर नेपालै पठाउने भन्ने कुराहरू चाहिँ हुँदैन, त्यो सम्भव पनि छैन। र अरू व्यक्तिहरूले सावधानीपूर्वक
जस्तो टिपिएस छ, डिपोर्टेसनको अर्डर पनि आएको छ भने टिपिएस हुनेवालाहरूलाई चाहिँ के हुन्छ? टिपिएस
त्यो डिपोर्टेसन हुँदैन। एउटा थाहा पाउनुपर्ने कुरा के छ, टिपिएस छ भने डिपोर्टेसनको अर्डर आएको व्यक्ति पनि, त्यो रिमुभलमा आएको व्यक्ति पनि त्यतिखेर चाहिँ त्यसलाई डिपोर्टेसन गर्न चाहिँ मिल्दैन। टिपिएस चाहिँ भ्यालिड भएसम्म उहाँहरू चाहिँ अमेरिकामा बस्न सक्छ।
वासुजी, हामीलाई एकजना भ्युवरले न्युयोर्कबाट एउटा प्रश्न पठाउनु भएको छ। यदि मसँग कागजपत्रहरू छैनन् र यदि कागजपत्र नभएको खण्डमा पनि यदि प्रहरीले आएर मलाई चाहिँ म काम गरिरहेको ठाउँमा मलाई चाहिँ मेरो परिचय पत्र देखा, मेरो चाहिँ लिगालिटीको केही प्रमाणपत्रहरू देखा भनेर भन्यो भने मैले म देखाउँदिनँ भनेर मौन बस्न मिल्छ कि मिल्दैन भनेर प्रश्न सोध्नु भएको छ।
उहाँले दुईवटा प्रश्न एकैचोटि सोध्नुभएको। एउटा कुरा चाहिँ त जस्तो राइट टु रिमेन साइलेन्टको कुराहरू, हाम्रो जुन संवैधानिक हकको कुराहरू छ, त्यसलाई चाहिँ संविधानले दिएको हक अधिकार चाहिँ उहाँले युज गर्न सक्नुहुन्छ। मलाई म बोल्दिनँ, म लयर चाहिँ लिन्छु अथवा चाहिँ नबोलिकन म बस्छु भन्न चाहिँ पाइन्छ। तर त्यहाँनिर चाहिँ जस्तो कुनै एउटा वर्किङ स्पटमा चाहिँ सर्च गर्न चाहिँ आइसको एजेन्टहरू आयो भने त्यतिखेर चाहिँ कुनै वारेन्ट छ कि छैन, जजले साइन गरेको छ कि छैन, भोलि म चुप लगाएर बस्छु अथवा इङ्ग्लिस मलाई आउँदैन, मलाई भाषाको समस्या छ, मलाई लयर राख्न पाउने अधिकार छ भन्न पाउँछ। त्यो संवैधानिकले जुन एउटा प्रदत्त गरेको अधिकारहरू उहाँले युज गर्न पाउनुहुन्छ। अब अर्को कुरा उहाँले उठाउनु भएको छ, काम गर्ने अथोरिटी छैन तर म काम गरिरहेको छु भने त्यो त इमिग्रेसनको भाइलेसन पनि हो त। किनभने काम गर्ने अथोरिटी नभएको व्यक्तिहरूले चाहिँ मैले आफूले चाहिँ सोसियल मिडिया अथवा चाहिँ पर्सनली बोल्दाखेरि पनि काम नगर्ने व्यक्तिहरूले गएर फेरि काम गर्ने भन्ने कुराहरू चाहिँ हुँदैन। किनभने मैले अघि नै यहाँलाई भने आफूले प्राप्त गरेको जति पनि हक अधिकारहरू चाहिँ युज गर्न सकिन्छ, दायित्व पनि त्यत्तिकै छ अमेरिकामा। र भिसा नभएको अथवा चाहिँ भिजिटर भिसामा आएको व्यक्तिले कुनै स्टोरमा काम गर्न त मिल्दैन। अब विद्यार्थीमा रहेको व्यक्तिहरूले चाहिँ विदाउट एनी अथोराइजेसन काम गर्ने कुरा पनि भयो अनि त्यो सबै सरासर चाहिँ भाइलेसनमा पर्छ। र त्यतिखेर चाहिँ डिपोर्टेसनलाई चाहिँ एउटा अधिकार चाहिँ हुन्छ उनीहरूलाई, अफिसरहरूलाई चाहिँ भोलि के अरे अधिकार नभएको व्यक्तिले काम गरिरहेको छ, डकुमेन्ट पनि छैन, टिपिएस पनि छैन अथवा वर्क अथोराइजेसन पनि छैन भने त्यति बेला चाहिँ सावधानीपूर्वक चाहिँ हिँड्नुपर्छ।
भनेपछि अब यदि काम गरिरहेको अवस्थामा जो चाहिँ केही अब विद्यार्थी हुन सक्छन् अथवा जो बाहिर स्टोरमा काम गर्न मिल्दैन लिगल वेजको हिसाबमा हेर्ने हो भने F1को भिजा स्ट्याटस भायोलेसनको कुराहरू पनि भयो। अनि एउटा खालको यो अहिले विद्यार्थीहरूमा त्रास रहिरहेको पनि एउटा कुरा भयो र हामी पनि भन्न चाहन्छौँ हाम्रा भ्युवर्सहरूलाई अहिले जस्तै सामान्य कुराहरू जस्तै तपाईँ चाहिँ यदि कलेजभन्दा बाहिर 20 घन्टा कलेजभित्र गर्न पाइन्छ र यदि बाहिर गर्दै हुनुहुन्छ भने अहिले अलिकति सावधानी अपनाउने बेला चाहिँ हो भन्न चाहे हामीले पनि, किनभने धेरै विद्यार्थीकै प्रश्नहरू आइरहेका छन् वासुजी, त्यो भएर पनि मैले अलिकति तपाईँको पनि विचार लिइहालौँ यसमा।
यसलाई म अलिकति म के अरे सोसियल मिडियामा हामी बोलिरहेको भने मैले भनिदिइहाल्छु विद्यार्थी भाइ बहिनीहरूलाई जसले हेरिराख्नु भएको छ, उहाँहरूले चाहिँ कुनै पनि टर्म्स एन्ड कन्डिसन भायोलेसनमा चाहिँ पर्ने कुरा त गर्नु नै भएन। अब यहाँनिर काम गर्ने कुराहरू मात्रै छैन नि, काम गर्ने कुराहरू मात्रै होइन, उहाँहरूले जति पनि भिजाको टर्म्स एन्ड कन्डिसन छ त्यो 110% कम्प्लाई गर्नुपर्छ। त्यो त ट्रम्प प्रशासनको पालामा मात्रै होइन, बाइडेनको प्रशासनको पालामा पनि त्यस्तै थियो। जुन प्रशासन आए पनि उहाँहरूले गर्न जस्तो काम नगर्नुपर्ने कन्डिसनमा उहाँहरूले काम गर्नुभयो। अब 20 घन्टा चाहिँ कलेजमा काम गर्ने भनेर चाहिँ डिएसओले भनेको छ, पछि गएर उहाँहरूले बाहिर गएर चाहिँ काम गर्नुभयो, अथवा उहाँहरूसँग कुनै वर्क अथोराइजेसन छैन, प्र्याक्टिकल ट्रेनिङ पनि छैन, अथवा अरू कुनै पनि आधारहरू छैन, फेरि काम गर्नुभयो भने त्यतिखेर चाहिँ विद्यार्थीहरूले काम गर्ने आधारहरू पनि रहँदैन। उहाँहरूले चाहिँ अमेरिकामा आएर चाहिँ गर्ने भनेको त के हो भने F1को जति पनि टर्म्स एन्ड कन्डिसन छ कुनै पनि भाइलेसन अनइन्टेन्सनल गरेको बेला पनि, जस्तो मलाई थाहा थिएन यो कुराहरू, यो नियम मलाई थाहा छैन भन्न चाहिँ मिल्दैन, त्यतिखेर चाहिँ डिपोर्टेसनमा पर्न सक्ने एउटा चान्सेस चाहिँ त्यतिखेर विद्यार्थीहरूको पनि हुन्छ। यो बेला त अब इन्फोर्समेन्टको कुरा भइरहेको छ। अहिले ट्रम्प प्रशासनले दिनदिनै चाहिँ 1700 1800 डिपोर्टेसन गरिरहेको बेला त पक्कै पनि एकदमै कडा तरिकाले चाहिँ डिपोर्टेसन गर्ने अथवा चाहिँ प्रायोरिटीमा परेको व्यक्तिलाई निकाला गर्ने कुरा भइरहेको बेला नेपाली विद्यार्थीहरूले बच्नुपर्ने त स्वाभाविक नै छ। तर त्यसको अर्थ यो होइन कि पछि गएर उहाँहरूले चाहिँ ट्रम्पले चाहिँ अलिकति खुकुलो गर्दै गयो भने काम गर्न मिल्ने भन्ने कुराहरू चाहिँ होइन। उहाँहरूले अमेरिकाको चाहिँ पढाइ नसकिँदासम्म विद्यार्थीको F1को भिजा होस् अथवा M1को भिजा होस् अथवा J1को होस्, उहाँहरूले 110% चाहिँ कम्प्लाई चाहिँ गर्नुपर्छ। होइन भने कुनै पनि अनइन्टेन्सनल मिस्टेकले पनि डिपोर्टेसनमा पर्ने, रिमुभल गर्न सक्ने आधारहरू चाहिँ अमेरिका कानुनमा चाहिँ छ।
म वासुजीलाई ल
अर्को एउटा प्रश्न विजयजी तपाईँ जानुहोस्, त्यसपछि म प्रश्न।
ल यो एसाइलमको निवेदन दिएर बस्नुभएको थुप्रै नेपालीहरू हुनुहुन्छ, उहाँहरूको के हुन्छ भन्ने एउटा जिज्ञासा छ। के हुन्छ त्यो अब उहाँहरूको चाहिँ अलिक कडाइ हुने हो कि अलिक सजिलो हुन्छ कि के हुन्छ होला?
त्यो तपाईँले एकदमै राम्रो क्वेसन हो। असाइलम पेन्डिङ भएको केसमा त अब यसमा सब्जेक्टिभ प्लस अब्जेक्टिभ आधार छ, सबै कुराहरू हुन्छ। एउटा कुरा त आधारमा असाइलम आफैमा त्यो आधार प्राप्त हुन्छ कि हुँदैन भन्ने कुरा त इमिग्रेसन कोर्टमा चाहिँ जजले चाहिँ के अरे त्यसलाई डिसाइड गर्ने कुरा हो, अथवा चाहिँ होमल्यान्ड सिक्युरिटीमा युएससिआइएसमा गएको केसमा चाहिँ अफिसरले डिसाइड गर्ने कुराहरू हुन्छ। र जुन अहिलेको कन्टेक्समा हामीले कुरा गरिरहेको छौँ, नेपालीको असाइलमको केसको कुरा गरौँ अथवा अरू बाहिरबाट हाल्ने जुन एउटा फाइल गरेको केसहरू छ, त्यो हजारौँ लाखौँ केसहरू चाहिँ युएससिआइएसमा र इमिग्रेसन कोर्टमा चाहिँ पेन्डिङ छ। र पेन्डिङको सिचुएसन हेर्दाखेरि धेरै ब्याकलग छ। असाइलम युएससिआइएस अफिसमा पनि ब्याकलग छ, इमिग्रेसन कोर्टमा पनि ब्याकलग छ। ट्रम्प प्रशासनले त्यसलाई चाहिँ चाँडै केसहरू चाहिँ टुङ्ग्याउन खोज्दाखेरि पनि अहिलेको सिचुएसनमा के छ भने, मेरो आफ्नो अनुभव के छ भने 2028सम्म कुनै कुनै कोर्टहरू त 2028मा पनि इमिग्रेसन कोर्टकै केसहरू पनि त्यहाँ फाइनल हेरिङ आइरहेको छ। कसैको केसको कुरा गर्दाखेरि 2027मै आइरहेको छ। युएससिआइएसको कुरा गरौँ भने त्यहाँ 7-8 वर्ष लागिरहेको छ। अहिलेसम्मको सिचुएसनको कुरा मात्रै गरेँ मैले। तर केही कुराहरूको पोलिसी पक्कै पनि के हुन्छ, उहाँहरूले चाहिँ केसलाई चाँडै मुभ गरेर रिमुभलमा पार्न सक्ने व्यक्तिहरूलाई चाहिँ अर्डर गराउन सक्ने खालको आधार भयो भने त्यो केसमा चाहिँ भोलि रिसोर्सहरू थप्ने, न्यायाधीशहरू थप्ने अथवा चाहिँ युएससिआइएसमा भएको केसमा चाहिँ अफिसरहरू थप्ने भन्ने खालको जुन एउटा एजेन्डाहरू ट्रम्प प्रशासनले ल्याइरहेको छ, त्यो त हामीले हेर्न बाँकी नै छ र त्यसको परिणाम पनि आउन बाँकी नै छ। अब कतिवटा केसहरू कति चाँडै दिन खान गर्छ र त्यसमा पनि जस्तो युएससिआइएसमा भएको केसमा चाहिँ भोलि डिसिजन भएन भने कोर्टमा रिफर गर्ने र कोर्टमा गएको केसमा चाहिँ वर्षौँ दिन लाग्ने, 1 वर्ष 2 वर्ष 4 वर्षसम्म पनि लागिरहेको छ केसहरू। र पछि गएर त्यहाँबाट पनि केस हार्यो भने बोर्ड अफ इमिग्रेसन अपिलमा पनि पेन्डिङ भइरहेको छ, त्यहाँ पनि 2 वर्ष लाग्ने भन्ने खालको सिचुएसन अहिलेको एउटा वातावरणले देखाउँछ। तर ट्रम्प प्रशासनले त्यसलाई अलिकति पास गर्छ कि भन्ने मात्र, यो त वेट एन्ड सीको गेम हो। अहिले अब हामीले पनि हेर्न बाँकी नै छ। अब एक महिना पनि भएको छैन भने अब के गर्दै जान्छ, यहाँ लाखौँ केसहरू पेन्डिङ छ। असाइलमको कुरा गरौँ, अनि नेपालीको केस पनि हजारौँ केसहरू पेन्डिङ छ। र त्यसो बेला चाहिँ मलाई जहाँसम्म लाग्छ 2 महिनामा 4 महिनामा डिसिजन हुने तरिकाको वातावरण अहिले चाहिँ पक्कै पनि छैन। यसमा महिना लाग्छ, वर्षौँ लाग्छ अथवा 3-4 वर्ष पनि लाग्न सक्ने सिचुएसन नेपालीहरूकै केसमा पनि कोर्ट अनुसार पनि त्यसमा पनि हजारौँ लाखौँ केसहरू पनि, जस्तो न्युयोर्कको कोर्टको कुरा गरौँ एकदमै ब्याकलग छ, क्यालिफोर्नियाकै केसको कुरा गरौँ त्यहाँ पनि ब्याकलग छ, डेलासकै कुरा गरौँ त्यहाँ पनि ब्याकलग नै छ, सान एन्टोनियोको कुरा गर्नु छ भने त्यहाँ पनि 3-4 वर्ष। यस्तै खालको केसहरू हामीले सबै खालको केसहरूलाई चाहिँ जोड्दाखेरि र सम्पूर्ण इमिग्रेसन कोर्टलाई हामीले आधार मान्ने हो भने अहिले चाहिँ ह्युज ब्याकलग चाहिँ कोर्टमा चाहिँ चलिरहेको छ।
हजुर वासुजी, यही सम्बन्धी एउटा प्रश्न पठाउनु भएको छ। म हाल क्यालिफोर्नियामा बस्छु, म तल्लो बाटोबाट आएको 4 महिना भयो, मैले मेरो वर्किङ पर्मिट आइसकेको छैन, तर यदि यस्तो बेलामा मलाई समात्यो भने म के डिपोर्टेसनमा पर्छु त भनेर एउटा प्रश्न गर्नुभएको छ क्यालिफोर्नियाबाट।
आधार मैले भने अघि नै आधार यदि काम गर्ने अथोरिटी नभइकन काम गरिरहेको छ भने त्यतिखेर डिपोर्टेसनमा पर्ने आधार त कानुनमा चाहिँ पक्कै छ। जस्तो असाइलमको केसमा उहाँले जुन क्वेसन उठाउनु भएको छ, काम गर्ने अथोरिटी भनेको नै कोर्टमा फाइल गरेको असाइलम फाइल गरेको मितिले 180 दिन पछाडि मात्रै काम गर्ने अथोरिटी चाहिँ होमल्यान्ड सिक्युरिटीले दिने हो। त्यसमा 150 हाम्रो जुन एउटा क्लकको कुरा गरिरहेको छौँ, उहाँहरूले फाइल गर्दाखेरि 150 दिन पछाडि असाइलम फाइल गरेको 150 दिन पछाडि फाइल गर्न चाहिँ पाउँछ, तर काम गर्ने अथोरिटी भनेको 180 दिन पछाडि मात्रै आउँछ। र यस्तो बेला उहाँलाई जस्तो कुनै ठाउँमा काम गर्नुको र छापामा पर्नुभयो भने अब अहिले त रुटिन चेकअप पनि भइरहेको छ। आइसले आपराधिक गतिविधिमा लाग्ने अथवा ग्याङ मेम्बर भएको व्यक्तिहरू र कुनै टेरोरिजममा लागेको व्यक्तिहरूलाई प्रायोरिटीको आधारमा उनीहरूलाई चाहिँ देश निकाला गर्ने अथवा रिमुभल अर्डरमा भएको व्यक्तिलाई रिमुभल गर्ने कुराहरू त छँदैछ। तर काम गर्ने ठाउँमा गएर यदि आइसले छापा मार्यो त्यसमा पनि आधिकारिक रूपमा काम नगरेको व्यक्तिहरू फेला पऱ्यो भने त्यति बेलासम्म उहाँहरूलाई चाहिँ डिपोर्टेसन गर्ने अधिकारलाई चाहिँ आइसलाई चाहिँ हुन्छ। यस्तो बेला चाहिँ उहाँहरूले ख्याल गर्नुपर्छ, किनभने काम नगर्ने अथोरिटी भएको बेला चाहिँ यदि काम गर्यो भने पक्कै पनि यसमा चाहिँ एउटा इन्ट्रेस्टिङ क्वेसन उहाँले उठाउनु भएको छ। तपाईँले नियमलाई चाहिँ पालना गर्नुपर्छ। त्यो असाइलम फाइल गर्दैमा फेरि काम गर्न पाउने भन्ने कुराहरू चाहिँ हुँदैन। उहाँहरूले केही समय 180 दिनसम्म कुरेर काम गर्ने अथोरिटी प्राप्त गरिसके पछाडि मात्रै काम गर्दाखेरि राम्रो।
वासुजी, म एउटा तपाईँलाई यही प्रश्नमा पूरक प्रश्न जोडेँ। जस्तो नेपालबाट अमेरिका आउने, दलालको फन्दामा आउने थुप्रै नेपालीहरू हुनुहुन्छ, अवैध बाटोबाट आउने, हिँडेर आउने हुनुहुन्छ। यो बेला चाहिँ के हुन्छ त? उहाँहरू कोही बाटोमा हुनुहोला, कोही आउने चाहनामा हुनुहोला, यो आउनु हुँदैन भनेर हामीले भनिरहेका छौँ। तपाईँ के भन्नुहुन्छ अहिलेको अवस्थामा उहाँहरूलाई?
हो, हाम्रो पनि आवाज सही हो। तपाईँले मेरो इन्टरभ्यू नि हाम्रो जुन वर्षौँदेखि मैले दिइरहेको छु, नेपालबाट गलत तरिकाले त आउनु नै हुँदैन। नेपालबाट गलत तरिकाले आउनुभयो, उहाँहरू यदि बिच बाटोमा आउनुभयो भने त्यो फर्केरै जाँदा राम्रो हो। भोलि गएर हामीले चाहिँ एउटा के भन्नुपर्छ भने जुन एउटा साउदर्न बोर्डरमा वालको पोलिसीको कुराहरू छ, इन्फोर्समेन्ट अफ इमिग्रेसनको त्यो रिमुभलको हामी जति कुरा उठाइरहेको छौँ, भोलि आउने व्यक्तिहरूलाई चाहिँ असाइलमको त्यो लिमिटेसन चाहिँ पक्कै पनि हुन्छ। यदि उहाँहरूको फेयर अफ पर्सिक्युसनहरू पनि छैन, नेपालबाट आएर चाहिँ दलालको फन्दामा परेको हुनुहुन्छ, तपाईँ ह्युमन ट्राफिकिङमा पर्नु भएको छ भने त्यो बेला उहाँहरूले चाहिँ नेपालै फर्किँदाखेरि त्यो राम्रो। भोलि अमेरिकामा आउने फेरि बोर्डरमा आएर मलाई अमेरिका छिर्न दिएन भन्ने कुरा, किनभने अमेरिकाको ल त अगाडिदेखि नै कडा छ। यसलाई चाहिँ एउटा कार्यान्वयनमा ल्याउने कुराहरू चाहिँ प्रशासन वाइज फरक कुरा मात्रै हो। बाइडेनको पालामा पनि यस्तै खालको कडा नियमहरू थियो र अहिले पनि त्यो। अब अहिले हल्ला बढी छ, एउटा कुरा अर्कै कुरा हो, किनभने हामीले दुईवटा कुरा गरौँ, बाइडेनले कति व्यक्तिहरूलाई बाइडेन प्रशासनमा डिपोर्टेसनमा पऱ्यो र ट्रम्प प्रशासनमा कतिजनालाई पऱ्यो भन्ने कुरा पक्कै पनि यसपालि चाहिँ अलिकति बढी नम्बरहरू चाहिँ बढ्छ। र भोलि बोर्डरमा जुन कुराहरू चाहिँ without entry, without inspection entry गर्ने कुराहरू जुन नेपालीहरूले देखिरहेको छ, दलालको फन्दामा नपर्नु नै राम्रो हुन्छ। उहाँहरूको 80-90 लाख पनि त्यसरी डुब्छ। भोलि गएर अमेरिकाले उहाँहरूलाई इन्ट्री गराउने आधारहरू चाहिँ एकदमै अहिले साँघुरो छ र लिमिटेसन पनि छ र त्यो बेलैमा चाहिँ विचार चाहिँ गर्नुपर्छ।
अर्को एकजनाले प्रश्न गर्नुभएको छ, मेरो वर्क पर्मिट आइसकेको छैन, म काम गर्दैछु, यदि मलाई काम गर्दाखेरि मलाई चाहिँ आइसले आएर समात्यो भने म अदालत जाने बाटो बाँकी रहन्छ कि रहँदैन, कि सिधै डिपोर्टेसनको शिकार हुनुपर्छ भनेर प्रश्न गर्नुभएको छ।
अहिले 2 वर्ष यदि एउटा नयाँ पनि अहिले भर्खरै प्रकाशित गरेको छ, एक्सपेडाइटिङ रिमुभल भन्छ। अहिले जुनसुकै सिमानाबाट अथवा काम गर्ने ठाउँबाट समात्यो भने विदाउट जज कहाँ पनि उपस्थित नगरिकन रिमुभल गर्न सक्ने आधारहरू चाहिँ ल्याएको छ। र त्यसैले मैले अघिदेखि नै भनिरहेको छु, यदि तपाईँसँग काम गर्ने अथोरिटी छैन, काम गरिराख्नु भएको छ, भोलि आइसले छापा माऱ्यो भने तपाईँले डिपोर्टेसनमा पर्न सक्ने सम्भावना त्यत्तिकै अहिले हाई पनि छ।
हजुर, अब अर्को एउटा प्रसङ्ग जोड्न चाहेँ वासुजी, मैले यो डेटा लिएको चाहिँ लास्ट सन्डे यो व्हाइट हाउसको प्रेस सेक्रेटरीले दिनुभएको डेटा हो। Out of 1179 deported Sunday, 566 immigrants had no criminal or violence records. भनिसकेपछि भन्दाखेरि चाहिँ अब भोइलेन्स रेकर्ड भएको, क्रिमिनल ब्याकग्राउन्ड भएकोलाई टार्गेट गरिरहेछौँ भन्दै गर्दाखेरि पछिल्लो आइतबार के देखियो भने 1179जना पक्राउ परेकाहरूमध्ये, डिपोर्ट भएका मध्ये 566जना चाहिँ अनडकुमेन्टेड इमिग्रेन्ट्स हुन्, तर उनीहरू कुनै पनि पहिला भोइलेन्समा परेका छैनन्, कुनै पनि एउटा केस हिस्ट्री छैन भन्ने चाहिँ देखियो। भनेपछि यो कुरा यो कसरी हेर्नु भएको छ एज अ लयर तपाईँले चाहिँ?
होइन, यो स्वाभाविक हो, किनभने उहाँले प्रायोरिटीको आधारमा भन्दैमा यो पनि होइन कि भोलि गएर अनडकुमेन्टेड व्यक्तिहरूलाई हामीले समातेर पठाउँदैनौँ भनेको त छैन नि ट्रम्प प्रशासनले। ट्रम्प प्रशासनले के भनेको छ भने प्रायोरिटीमा राखेको व्यक्तिलाई, उच्च श्रेणीमा परेको व्यक्तिलाई पहिले डिपोर्टेसन गर्ने, तर अरू पनि यदि अनडकुमेन्टेड व्यक्तिहरू यदि भायोलेसनमा परेको छ र उहाँहरूले कानुन चाहिँ मिचिराख्नु भएको छ भने त्यस्तो व्यक्तिलाई पनि डिपोर्टेसन गर्ने अधिकार त कानुनमा नै छ। त्यसलाई एउटा लागू गर्दाखेरि मैले त्यसलाई सरप्राइजिङ फ्याक्टरको रूपमा लिएको छैन, किनभने मैले अघि नै भनिरहेको छु, रुटिन चेकअप गर्दाखेरि 1700जना मध्ये 800जना चाहिँ एकदमै क्रिमिनल रेकर्डको पर्ला, तर 500-700जना चाहिँ फेरि अनडकुमेन्टेड पर्ला, फेरि कामकाज गर्ने कुनै अथोरिटी पनि छैन अथवा आउटस्ट्यान्डिङ रिमुभलमा पर्न लागेको व्यक्तिहरू छ अथवा उहाँहरूसँग कुनै पनि डकुमेन्टेसन छैन भने त्यस्तो बेला चाहिँ डिपोर्टेसनमा पर्न सक्ने सम्भावना पनि त्यतिखेर हुन्छ।
अर्को एउटा प्रश्न आएको छ, लयरसँग कुरा, यो विद्यार्थीले लेख्नुभएको प्रश्न जस्तो छ, लयरसँग कुरा गर्न फ्री अफ कस्ट त हुन्न र हामी विद्यार्थीहरूसँग धेरै पैसा पनि हुँदैन, so free and easy consultation कसरी हुन्छ होला भनेर प्रश्न गर्नुभएको छ।
त्यो त राम्रो कुरा गर्नुभएको, किनभने विद्यार्थीहरूको एउटा सङ्गठनबाट I think, किनभने नेपाली विद्यार्थीहरू यहाँको 50वटै स्टेटमा सबै ठाउँमा छरिएर बसेको छ है। त्यति बेला चाहिँ जस्तो वेलफेयर अफ स्टुडेन्टहरूलाई एउटा सङ्गठनहरू हाम्रो धेरै सङ्घ संस्थाहरूले चाहिँ एप्रोच गर्दाखेरि लयरहरू कहाँ आफूले भन्न सक्नुपर्छ कि मलाई यो समस्याहरू छ, मलाई पैसा तिर्न सक्ने हैसियत छैन अथवा तपाईँले प्रोबोनो गर्न मिल्छ कि मिल्दैन भन्ने खालको क्वेसन त लयरलाई त पक्कै पनि गर्न मिल्छ। सबै लयरले एकैचोटि सबै विद्यार्थीलाई चार्ज गर्छन् भन्ने कुराहरू पनि होइन, कसैले चाहिँ अप्ठ्यारो परिरहेको छ अथवा एक्सेप्सनल कन्डिसनहरू हुन्छ, फाइनेन्सियल एबिलिटी नभएको स्टुडेन्टहरू पनि हुन्छ, यहाँ आएर चाहिँ एकैचोटि ट्युसन फीहरू नतिर्न सकेर ड्रप आउट गर्न सक्ने खालको सिचुएसन भएको विद्यार्थीहरूलाई चाहिँ जस्तो मलाई तपाईँले पर्सनल क्वेसन गर्नुभएको छ मिडिया भने त्यस्तो कुनै एक्सेप्सनल कन्डिसनहरू छ, हामीले सहयोग गर्न सक्ने आधारहरू छ भने पक्कै पनि हामीलाई पनि एप्रोच गर्न सक्नुहुन्छ। अब यहाँको विद्यार्थीहरू त धेरै छ, किनभने हजारौँ मात्रामा नेपालीहरू छ, सबैलाई फ्रीमा सम्भव छैन, तर आवश्यकताको आधारमा प्रोबोनो गर्न सक्ने विद्यार्थीहरूलाई हामीले चाहिँ प्रोबोनो पनि गर्दै आइरहेको छौँ।
अर्को एउटा यही कुरामा पूरक प्रश्न जोड्न चाहेँ वासुजी मैले, जस्तै हामीले अमेरिकामा धेरै सुन्दै आएको टर्मिनोलोजी भनेको "Let me talk to my lawyer" भन्ने कुरा हो। हामी पनि त्यही भन्छौँ, ल केही आयो तपाईँलाई चाहिँ तपाईँ इन्टरोगेसनमा पर्नुभयो अथवा तपाईँ चाहिँ फन्दामा पर्नुभयो भने म लयरसँग कुरा गरेर मात्रै तपाईँसँग बोल्छु भनेर भन्न पाइने अधिकार छ, होइन? यसको प्रोसेस के हुन्छ? त्यो चाहिँ सबैजनाले सोचिराखेको कुरा तर अभिव्यक्ति नराखेको कुरा हुनसक्छ। जस्तै मलाई चाहिँ एउटा अब कुनै ठाउँमा काम गरिरहेको छु मैले स्टोरमा, आइसका मेम्बरहरू आए, म चाहिँ म मेरो लयरसँग कुरा गर्छु भनेर भनिन्छ, तर आफ्नो लयर हुँदैन। त्यस्तो कन्डिसनमा चाहिँ त्यसको प्रोसेस के हुन्छ, त्यो अलिकति बताइदिनु न, त्यो मेरो धेरै भ्युवरहरूलाई चाहिँ काम लाग्न सक्छ त्यो।
अब सुरुमा त जस्तो आइसले छापा मार्ने एउटा चाहिँ मानव सुरुवात त्यहाँबाट गरौँ। अब ढोकामा नकनक गर्यो अथवा कुनै बिजनेसमा चाहिँ आएर फ्रन्टमा उभियो, हामी तिमीलाई सर्च गर्न चाहन्छौँ अथवा यहाँको व्यक्तिहरू जति छ तिमीसँग काम गर्ने अथोरिटी भएको कति अथवा नभएको कति भन्ने खालको क्वेसनहरू गऱ्यो भने उनीहरूको नोटिस के छ त, त्यो ब्याच म्याच गर्छ कि गर्दैन। पहिले त होमल्यान्ड सिक्युरिटीबाट आएको मान्छेहरू हुँदैन, त्यसलाई चाहिँ भेरिफिकेसन चाहिँ प्रोसेसहरू अथवा म्यानेजर अथवा कुनै व्यक्तिले चाहिँ गर्नु पऱ्यो। अब रह्यो कुरा चाहिँ सर्च गर्न दिने कि नदिने, किनभने अब इन्डोरमा काम गरेर आएको व्यक्तिहरू होला, अब कमर्सियल स्पटमा चाहिँ गएर उनीहरूले छापा मार्न खोज्यो अथवा घरमै गएर पनि छापा मार्न खोज्यो खण्डमा चाहिँ पहिले सुरुमा त भेरिफिकेसन प्रोसेसबाटै जानु पऱ्यो, हो कि होइन भन्ने कुराहरू पत्ता लगाउनु पऱ्यो। अर्को कुरा त्यसलाई चाहिँ घरमा आएको बेला अथवा बिजनेसमा आएकै बेला पनि आउने बित्तिकै छिर्न दिनुपर्छ भन्ने कुराहरू होइन, आफ्नो राइट एन्ड अब्लिगेसनहरू त थाहा पाउनु पऱ्यो। लयरलाई बोल्नुभन्दा पनि अगाडि चाहिँ सुरुमा चाहिँ उसले सर्च गर्न पाउँछ कि पाउँदैन भन्ने कुरा एकदमै सामान्य कुरा तर एकदमै गहन कुरा। यहाँनिर थाहा पाउनुपर्ने कुरा के छ भने भोलि गएर कुनै पनि वारेन्ट इस्यु गरेको छैन, जजले चाहिँ त्यसलाई साइन गरेको छैन भने भित्र उसलाई भन्नु पऱ्यो, ओके, ठिकै छ, तिमी होमल्यान्ड सिक्युरिटीबाट आएको छ, आइसबाट आएको छ, ठिक छ, तर तिमीसँग चाहिँ वारेन्ट छ त कुनै कुराहरू पक्राउ गर्नको लागि भन्ने खालको कुनै डकुमेन्टेसनहरू चाहिँ माग्नु पऱ्यो। सुरुमै डराएर ल ठिक छ तिमी सर्च गर, यहाँ भित्र जाऊ अथवा चाहिँ यहाँको व्यक्तिहरूलाई सोध भन्नुभन्दा पनि आफ्नो राइटहरू चाहिँ पहिले थाहा पाउनु पऱ्यो कि तिमीसँग वारेन्ट छ कि छैन। उहाँहरूलाई चाहिँ यदि फेस टु फेस कुरा गर्न छैन अथवा कुनै ढोका छ अथवा कुनै विन्डोबाट चाहिँ दिन सक्ने आधारहरू छ, उनीहरूले दिन सक्छ भने त्यतिखेर माग्नु पऱ्यो कि ल ठिक छ तिमी फ्लिप गर अथवा त्यो पहिले हामीले हेर्छौँ, त्यस पछाडि अनि हामीले भन्छौँ भन्न पनि मिल्यो। र त्यहाँनिर जजले आधार गरेको कुनै सिग्नेचरहरू छ भने त्यति बेला चाहिँ फेरि रोक्न मिल्दैन। फेरि जस्तो तपाईँको अदालतबाट कुनै
वासुजी, म एउटा तपाईँकै यो कुरामा चाहिँ जस्तो व्यवसायमा जो रोजगारदाताको मा व्यवसायमा आए आइसको मान्छेहरू र त्यो कामदारहरू कानुनी छन् कि गैर कानुनी छन् मलाई दिए भनेर भन्यो भने रोजगारदाताले त्यो बेला के गर्ने? नेपाली थुप्रै व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले थुप्रै कामदारहरू राख्नुभएको छ, त्यो बेला के हुन्छ त्यो बेला चाहिँ?
उसले अब दिने नदिने कुरा त त्यो इम्प्लोयरमा डिपेन्ड गर्ने कुराहरू भयो, तर सुरुमै उसले माग्ने बित्तिकै सबै कुराहरू बोलाएर भित्र जान दिनुपर्छ भन्ने कुराहरू चाहिँ हुँदैन। यो संविधानलाई नै के अधिकार दिएको छ भने भोलि गएर तिमीसँग वारेन्ट छ भने हामी भित्र छिर्ने दिन्छौँ, तर वारेन्ट छैन भने तिमी चाहिँ बाहिरबाट चाहिँ के कुराहरू सोध्नु छ सोध, अथवा चाहिँ चुप लाएर बस्न सक्ने अधिकार त जसलाई पनि हुन्छ। यहाँ इम्प्लोयरलाई मात्रै होइन, इम्प्लोइलाई पनि अधिकार हुन्छ, किनभने संविधानले दिएको नै राइट टु रिमेन साइलेन्टको कुराहरू छ। यहाँ बोल्न पाउने नपाउने कुराहरू चाहिँ इम्प्लोयर चाहिँ हुन्छ। पहिले सुरुमै ल्याएर चाहिँ उसले कागज दियो अथवा यतिजना व्यक्तिहरू छ भन्ने कुरा उसले चाहिँ त्यतिखेर चाहिँ डिनाइ पनि गर्न सक्छ र त्यतिखेर उसले इम्प्लोयरले भन्न सक्छ म आफ्नो लयरसँग चाहिँ म बोल्छु, मलाई तिम्रो अन्डरस्ट्यान्डिङ भएन, किनभने सबै इम्प्लोयरले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज बोल्नुपर्छ भन्ने पनि छैन र उसको कुराहरू चाहिँ बुझ्नुपर्छ भन्ने पनि छैन। इम्प्लोयरलाई पनि अधिकार हुन्छ कि मलाई चाहिँ लयरलाई चाहिँ बोल्नुपर्छ, लयरलाई एप्रुभ गरे पछाडि मात्रै म भेरिफिकेसनको आधारमा तिमीलाई दिन्छु भन्ने चाहिँ मिल्छ इम्प्लोयरले पनि। र रह्यो कुरा इम्प्लोइको, र भित्र आइसले चाहिँ यदि जजको वारेन्टी बिना उसले अलाउ नगरिकन भित्र बिजनेस होस् अथवा चाहिँ घरमा अथवा इन्ट्री गर्ने कुराहरू तपाईँले सुन्नु भएको छैन होला, किनभने कुनै पनि बिजनेसमा अथवा चाहिँ घरमा त्यसरी चाहिँ विदाउट वारेन्ट अथवा चाहिँ इम्प्लोयरले चाहिँ पर्मिसन नदिएकन अथवा इन्डिभिजुअलले पर्मिसन नदिएकन उनीहरू घरमा चाहिँ छिर्दैन। अब दिन नदिने कुरा त उसले चाहिँ आफ्नो संविधानको एउटा अधिकार युज गर्नु पऱ्यो, right to remain silent, right to have attorneys, उनीहरूसँग कुरा गरेर भेरिफिकेसन गरेर अथवा एउटा कागजको कुराहरू पनि छ। इमिग्रेसनको डकुमेन्ट चाहिँ इम्प्लोयरले बुझ्नुपर्छ भन्ने जरुरी छैन नि। उसले भन्न मिल्छ मैले त्यो डकुमेन्ट बुझेकै छैन, यो डकुमेन्ट त मैले भेरिफिकेसन गर्नुपर्छ, इमिग्रेसन एटर्नीलाई मैले सम्पर्क गर्नुपर्छ अथवा अर्को लयरलाई मैले सम्पर्क गर्नुपर्छ र मेरो लयरले साइन गर अथवा चाहिँ इन्ट्री गर्न देऊ अथवा नदेऊ भन्ने खालको मैले एडभाइजरी चाहिँ मैले लियो भने म त्यतिखेर तिमीलाई चाहिँ दिन्छु भन्न चाहिँ मिल्छ। र यहाँनिर गर्न नहुने कुराहरू थाहा पाउनु पऱ्यो इम्प्लोयरको हिसाबले पनि, गरेर हुने कुराहरू पनि थाहा पाउनु पऱ्यो र आफ्नो राइटको कुराहरू पनि थाहा पाउनु पऱ्यो र अब्लिगेसनको कुराहरू पनि थाहा पाउनु पऱ्यो। भोलि गएर सबै कुराहरू जस्तो डिनाइ गर्ने, मैले अघि नै भने जजले गरेको सिग्नेचर यदि छ, कसैले वारेन्ट गर्न आएको छ त्यतिखेर चाहिँ फेरि अफिसरहरूलाई इन्ट्री गर्न नदिनु हुँदैन। त्यो फेरि धेरै ठाउँमा त्यस्तो हुँदैन होइन। अब इमिग्रेसन अफिसरहरू सबै वारेन्ट ल्याएर चाहिँ भित्रै जान्छ भन्ने होइन। एकदमै सिरियस केसहरूमा केस बाई केस बेसिस अनि उनीहरूले जजको चाहिँ वारेन्ट छ भने भित्र चाहिँ इन्ट्री गर्न दिनुपर्छ। र अरू कुराहरू चाहिँ कोअपरेसन गर्ने नगर्ने कुराहरू चाहिँ इम्प्लोयरले चाहिँ त्यसलाई साइलेन्ट बस्ने, इम्प्लोय पनि साइलेन्ट बस्ने र त्यतिखेर पछि गएर डकुमेन्टमा सिग्नेचर गर्ने र विथ प्रेजेन्स अफ the एटर्निजको आधारमा उसले चाहिँ गर्न सक्छ। यो कुराहरू त हामीले मिडियामा, तपाईँको मिडियामा पनि गइसकेको छ। एउटा त्यो कार्डहरू पनि धेरै संस्थाले निकालेको छ, के के कुराहरू गर्ने, डुज एन्ड डन्ट भन्ने कुराहरू चाहिँ त्यो हाम्रो व्यापक प्रचार अहिले भइरहेको छ। यो कुराहरूलाई ध्यानमा राखेर अनि लयरलाई चाहिँ यदि सम्पर्क गर्ने अथवा लयर नभएको व्यक्तिहरू पनि धेरै हुन्छ नि, अब लयरलाई सम्पर्क हुन्छ भन्ने पनि होइन। यहाँ प्रोबोनो एटर्नीहरू पनि जस्तो कहिलेकाहीँ आइसले पनि के दिइरहेको हुन्छ नि, यो ल ठिक छ, तिमीलाई चाहिँ ठिक छ, यो प्रोबोनो उनीहरूको लिस्ट पनि दिइरहेको हुन्छ। तपाईँले सुन्नु भएको होला, डिटेन्सनमा परेका व्यक्तिहरू अथवा बाहिर रहेको व्यक्तिहरूलाई पनि त्यो लिस्ट अफ प्रोबोनो एटर्निजहरू पनि हुन्छ। तर यो केस बाई केस बेसिस, तर कोर्टको आधारमा र जुरिस्डिक्सनको आधारमा कहाँ कति एटर्नीहरू छ त्यो सुरुमै अहिले थाहा पाइराख्दा राम्रो। जस्तो कुनै प्रोबोनो एटर्नीहरू छ भने त्यति बेला पनि आफूसँग एउटा लिस्ट भएको चाहिँ त्यो राम्रो हुन्छ। जस्तो डेलासमा पढ्दाखेरि के गर्ने, न्युयोर्कमा हुँदाखेरि लयरहरू को कोले फ्री सर्भिस गर्छ, लिस्टहरू तपाईँहरूको मिडियामा पनि आउँदाखेरि पनि झन् राम्रो। त्यो एउटा संस्थाहरूको नाम छ र संस्था मार्फत चाहिँ फेरि यहाँको आधिकारिक लयरहरूको एउटा लिस्टेड एटर्नीहरू चाहिँ हुन्छ, त्यो एटर्नीको नाम पनि उहाँहरूले आफूसँग राख्दाखेरि चाहिँ राम्रो चाहिँ हुन्छ।
रिसन, हामी टाइम गऱ्यौँ होला, अन्तिम प्रश्नहरू केही छन् भने?
हजुर, अन्तिम प्रश्न, एउटा प्रश्न लिन चाहेँ मैले। एकजना भ्युअर लेख्नुहुन्छ, ग्रिन कार्ड रिन्यूको प्रक्रिया पनि के अब ढिलो हुन लागेको हो भनेर लेख्नु भएको छ।
ग्रिन कार्डको रिन्यू प्रोसेस ढिला होइन, अब चाँडो हुन्छ ट्रम्प प्रशासनको पालामा, किनभने सबै कुराहरू नेगेटिभ र हामीले ब्यालेन्समा चाहिँ व्याख्या गर्नुपर्छ। अहिले केही केही कुराहरू तपाईँले युएससिआइएसकै साइडमा जाने भने केही केही कुराहरू त अलि फास्ट हुन थालेको छ। युएससिआइएसले गर्ने कुराहरू बाइडेनको पालामा बरु चाहिँ एकदमै स्लो प्रोसेसमा गइरहेको थियो, तर मलाई जहाँसम्म लाग्छ ट्रम्प प्रशासनमा केही कुराहरू चाहिँ चाँडो हुन्छ। र ग्रिन कार्ड रिन्युअल प्रक्रियाहरू त यो सेन्टर वाइज युएससिआइएसले चाहिँ कुनै सेन्टरमा त अलि लेट हुन्छ, कुनै सेन्टरमा अलि अगाडि पनि फटाफट भइरहेको कन्डिसन थियो। तर ओभरअलमा हामीले चाहिँ व्याख्या गर्दाखेरि मलाई जहाँसम्म लाग्छ 50-60% त ट्रम्प प्रशासनको पालामा चाहिँ अलि चाँडो होला जस्तो लाग्छ।
अर्को एउटा अन्तिम प्रश्न लिइहालेँ मैले, समयको फाइदा उठाइहाल्यौँ। आइस भनेर स्क्याम पनि यत्तिकै भएको देखेका छौँ हामीले। यो आइसको हो कि स्क्याम हो भनेर कसरी पत्ता लगाउने भनेर धेरै इमेलहरू सर्कुलेट भइरहेको, पैसा माग्ने काम भएको त्यो कुराहरू देखाउँछ।
हो, यो लास्टमा तपाईँले एकदमै राम्रो क्वेसन सोध्नु। मलाई हिजो पनि सोधिरहेको थियो एक दुईजनाले, किनभने यो युएससिआइएसले फोन गर्यो भन्छ, कसैले आइसले फोन गर्यो भन्छ, अथवा चाहिँ भोलि आइसकै व्यक्तिहरू भनेर चाहिँ त्यो नक्कली व्यक्तिहरू पनि हुन्छ भन्ने कुरा त्यो हुनसक्छ। त्यही भएर मैले अघि नै सुरुमा हामीले के कुरा उठाइरहेका छौँ भने आइस भन्ने व्यक्ति जस्तो आइसकै मान्छेहरू त तपाईँका छापा मार्न आयो कुनै घरमा अथवा बिजनेसमा पनि भयो भने उनीहरूको एउटा ब्याच हुन्छ। होमल्यान्ड सिक्युरिटीले चाहिँ आइसको ब्याच चाहिँ त्यो भेरिफिकेसन गर्न पाउने अधिकार चाहिँ त्यो सम्बन्धित व्यक्तिलाई हुन्छ। उसलाई भन्नु त पऱ्यो नि, उसले आइस भन्यो अथवा चाहिँ डराएर भोलि सबै कुराहरूको इन्फर्मेसन दियो र पछि गएर नक्कली निस्क्यो भने त्यति बेला चाहिँ ऊ भिक्टिम हुनसक्छ। त्यो भइरहेको पनि छ, धेरै धेरै व्यक्तिहरूलाई चाहिँ होमल्यान्ड सिक्युरिटीबाटै भनेर फोन आइरहेको पनि छ, त्यस्तो मैले सुनिरहेको छु। म इभन चाहिँ टेक्सासबाट पनि मलाई फोन आइरहेको थियो एक दुईजना। लास्ट इयरको कुरा पनि हामीले एउटा, म तपाईँलाई नाम चाहिँ नभनौँ, तर कतिजना मान्छेहरूलाई चाहिँ त्यो होमल्यान्ड सिक्युरिटी भनेर पैसा दिइरहेको, तपाईँकै मिडिया पनि I think त्यो एउटा आइरहेको थियो, सुरुमा एउटा घटना थियो। यस्तो खालको व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले चाहिँ बेलैमा चिन्नुपर्छ र आइसको व्यक्तिहरूलाई पनि त्यो ब्याच नभइकन उनीहरूसँग आफ्नो चाहिँ होमल्यान्ड सिक्युरिटी ओरिजिनल ब्याच हुन्छ, त्यो चाहिँ आइडेन्टिफिकेसन नभइकन कुनै कुराहरू पनि जस्तो फोनमा पनि कुनै कुरा सोद्धाखेरि चाहिँ म आइसबाट फोन गरेँ भन्ला अथवा होमल्यान्ड सिक्युरिटीबाट फोन गरेँ भन्ला, युएससिआइएसबाट फोन गरेँ भन्ला, विदाउट भेरिफिकेसन आफ्नो सोसल सिक्युरिटी दिने, नाम दिने, डेट अफ बर्थ दिने गऱ्यो भने भोलि गएर एउटा चोर्ने मान्छेले के गर्छ भने सबै कुराको इन्फर्मेसनहरू, खानदानको समेत इन्फर्मेसनहरू लगाएर भोलि सेफ्टीमा पनि अप्ठ्यारो पर्ने सिचुएसन आउँछ। त्यो कुराहरू चाहिँ भेरिफिकेसन नगरिकन कुनै इन्फर्मेसनहरू आफूले डिस्क्लोज पनि गर्नु हुँदैन र भेरिफाई गर्न पाउने अधिकार चाहिँ जुनसुकै व्यक्तिलाई पनि अमेरिकामा चाहिँ छ, चाहे अनडकुमेन्टेड होस् अथवा चाहिँ डकुमेन्टेड व्यक्ति होस् अथवा यहाँको नागरिक किन नहोस्, सिटिजन अथवा ग्रिन कार्ड होल्डर किन नहोस्, विद्यार्थी किन नहोस्, उनीहरूलाई चाहिँ भेरिफाई गर्ने अधिकार चाहिँ अमेरिकाको कानुनले सुरक्षित चाहिँ राखेको छ।
हस् विजयजी, केही छ प्रश्नहरू तपाईँका अन्तिममा?
म अन्तिममा यो त्रास, हामीले पुरा त्रासबाटै सुरु गऱ्यौँ। यो त्रासको समयमा के गर्ने, अन्तिममा तपाईँको सुझाव के छ?
यसलाई समराइज गरौँ। समराइज गर्दाखेरि मैले ओभरअल भन्दाखेरि नेपालीहरूले त्यस्तो डराउनु पर्ने सिचुएसन मैले त्यो देखेको छैन। मैले आफूले पर्सनली व्याख्या गर्दाखेरि पनि यसलाई समरी गर्दाखेरि मैले अघि नै भने एकदमै न्यून मात्रामा मात्रै नेपालीहरू जोखिममा छ। न्यून मात्रा भएकोलाई चाहिँ सबैले चाहिँ फेरि यहाँको मेजोरिटी अफ नेपालीले चाहिँ सबै डिपोर्टेसनमा पर्छ, 50,000 1 लाख पर्छ भन्ने कुराहरू पनि सब गलत छ, सरासर गलत छ। र यसमा डेटाबेसको आधारमा हेर्नुपर्छ अथवा लयरहरूलाई एप्रोच गरेर सोध्नुपर्छ कतिजना डिपोर्टेसनमा परेको छ। अहिले जस्तो 4-5 वर्ष मैले तपाईँलाई हिस्ट्री नै बताइसकेँ कि नेपालीहरू एकदम म्याक्सिमम् पऱ्यो भने 150 तलकै व्यक्तिहरू अहिलेसम्म 3-4 वर्षको हिस्ट्रीमा चाहिँ डिपोर्टेसन परेको छ। परेर अब आफै काउन्ट गर्नुहोस्, नेपालीहरू ल 6 लाख चाहिँ अमेरिकामा छ भन्छ, मसँग पनि रियल डेटाहरू त छैन, तर त्यति चाहिँ छ पक्कै पनि, किनभने हामीसँग डेटा भएको चाहिँ जति पनि छ 2 देखि 3 लाख छ, त्यो चाहिँ पनि सिक्योर छ र सिटिजनसिप र ग्रिन कार्डको कुरा गरेँ। अनि विद्यार्थीहरू पनि सिक्योर नै हो, उहाँहरूले आफ्नो टर्म्स एन्ड कन्डिसनहरू चाहिँ फलो गर्न भएको छ भने त्यो भाइलेसनमा नपरेको व्यक्तिहरूलाई डिपोर्टेसनमा पर्ने भन्ने कुरा पनि हुँदैन। टिपिएसको व्यक्तिहरू पनि छ, पेन्डिङ भएको केसहरू चाहिँ अपिलमा गएको व्यक्तिहरू पनि छ। त्यो सबै ओभरअलमा हामीले हेर्दाखेरि हामीले चाहिँ त्यस्तो नेगेटिभ हुनुपर्ने, भोलि एकदमै डर त्रासबाट गुज्रिनु पर्ने र घर घरमै आएर चाहिँ आइसले छापा मारेर नेपाललाई नै समातेर बेलुका भगाउने अथवा यहाँको जति पनि 2000 3000 नेपाललाई एउटै प्लेनमा समातेर फेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झार्ने कुराको जुन तरिकाले प्रचार गरेको छ त्यसबाट चाहिँ टाढै रहँदा राम्रो। र नेपालीहरूले खालि एउटा जान्नुपर्ने भनेको अमेरिकाको कानुन चाहिँ कडा हुन्छ, अनि इमिग्रेसन ललाई फलो गर्यो, अनि फेडरल ल स्टेट ललाई चाहिँ फलो गरेको खण्डमा, आपराधिक गतिविधिमा संलग्न नभएको खण्डमा र भोलि कुनै पनि एथिकल अब्लिगेसनहरू, लिगल अब्लिगेसनहरू पालना गरेको खण्डमा अगाडि पनि हामीले प्रशासन देखिरहेको, ट्रम्प प्रशासन पनि सुरुमा, अहिले त यो सेकेन्डचोटि हो नि, फर्स्टचोटिमा पनि त प्रायोरिटीको आधारमा एउटा डिपोर्टेसन गर्ने कुरा त्यतिखेर पनि ल्याएको छ ट्रम्प प्रशासनले। त्यस पछाडि हामीले बाइडेन प्रशासनको कुरा गरौँ अथवा त्योभन्दा अगाडिको हामीले चाहिँ डिपोर्टेसनको कुरा गरौँ, ओबामा एडमिनिस्ट्रेसनमा सबैभन्दा बढी चाहिँ यहाँ रिमुभल प्रोसेसमा परेको छ। त्यतिखेरको पनि नेपालीहरूको हामीले तथ्याङ्कलाई चाहिँ आधार हेर्ने हो भने जस्तो नेपालीहरूले चाहिँ धेरै कुराहरूको यो सोसियल मिडियाको जुन इम्प्याक्ट छ, नेगेटिभ इम्प्याक्टलाई त्यसलाई अभोइड चाहिँ गर्न सक्नुपर्छ र आफूले गर्नुपर्ने कामहरू सुचारू रूपले गर्ने, पढ्नुपर्ने कामहरू चाहिँ विद्यार्थीहरूले सुचारू रूपले पढ्ने र अरू पनि केसहरू पेन्डिङ भएको व्यक्तिहरूले पनि उहाँहरूको केस पेन्डिङ हुँदासम्म एउटा के छ भने यहाँनिर कन्फ्युजन धेरै व्यक्तिहरूलाई चाहिँ होइन, केस पेन्डिङ छ त्यतिखेर पनि डिपोर्टेसनमा पर्छ भन्ने खालको छ। तर सबै व्यक्तिहरू केस पेन्डिङ भइरहेको बेला डिपोर्टेसनमा पर्ने भन्ने कुरा हुँदैन। केस पेन्डिङ हुँदासम्म अमेरिकामा उहाँहरू चाहिँ बस्नु पाउनुहुन्छ। पछि गएर केसको हार्ने जित्ने कुरा त आफ्नो आउटकममा छँदैछ। भोलि हारिसके पछाडि त नेपाल जाने कुरा त छँदैछ। कुनै पनि रेमेडी नभए पछाडि उहाँहरूलाई पक्कै पनि थाहा छ। जस्तो हामीले कुनै केसहरू ह्यान्डल गर्दाखेरि सुरुमा भनिरहेको हुन्छ, तिम्रो प्रोसेस होइन त रिमुभल प्रोसेस नै हो। पछि गएर कुनै पनि आधारबाट जजले पनि दिएन, बिआईले पनि दिएन, माथिल्लो कोर्टले पनि दिएन, पछाडि चाहिँ तिम्रो कुनै पनि आधार अमेरिकामा रहेन भने फर्किनुपर्ने कन्डिसन त नेपाल नै हो। तर ओभरअलमा नेपालीहरू अहिलेको जुन एउटा छ त्यसलाई पोजिटिभ रूपमा पनि लिन सक्नुपर्छ, किनभने इमिग्रेसन ल आफैमा कम्प्लेक्स छ, एकदमै जटिल छ। अमेरिकाले गर्नुपर्ने कुराहरू अहिले जस्तो तपाईँको 15-20 मिलियन चाहिँ यहाँको अनडकुमेन्टेड बस्नुपर्ने अथवा चाहिँ बोर्डरबाट त्यत्तिकै व्यक्तिहरू अमेरिकामा आउनुपर्ने आधारहरू त्यस्तै आएको होइन, किनभने यो वर्षौँदेखिको इतिहास छ र कङ्ग्रेसले ल नल्याएसम्म, एकदमै कम्प्रिहेन्सिभ ल नल्याएसम्म यो कन्फ्युजन चाहिँ रहिरहेको छ। नेपाललाई मात्र होइन, प्रत्येक कम्युनिटीलाई भन्छ, तर नेपालीको सङ्ख्या चाहिँ एकदमै न्यून भएको हुनाले अमेरिकामा नेपालीहरू
मुख्य कुरा चाहिँ वासुजी, मुख्य कुरा चाहिँ अब अवैध रूपमा हिँडेर दलालको फन्दामा परेर चाहिँ नआउँदा राम्रो हुन्छ अन्तिममा।
त्यो त हामीले वर्षौँदेखि भनिरहेको छौँ। हामीले ओबामाको पालामा पनि त्यही भनेको थियो, बाइडेनको पालामा पनि त्यही भनिरहेको छ, ट्रम्प प्रशासनको पालामा पनि त्यही भनेको थियो। त्यो ल त अगाडिदेखि नै चेन्ज भएको छैन नि। अवैध रूपमा त अमेरिकामा त कहिले पनि आउनु नै हुँदैन, लिगल तरिकाले मात्रै अमेरिका चाहिँ आउनु चाहिँ पर्छ।
किसन,
हस् हस् वासुजी, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हामी जोडिनेछौँ। तपाईँको अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
यहाँलाई धन्यवाद।
दर्शकवृन्द, आजको विशेष अन्तर्वार्तामा हामीले अमेरिकी आप्रवासन नीतिमा भएका ट्रम्प प्रशासनका नयाँ परिवर्तनहरू, आइसका हालैका कारबाहीहरू र यसले नेपाली आप्रवासी समुदायमा पार्ने प्रभावका बारेमा चर्चा गर्यौं। साथमा हुनुहुन्थ्यो चर्चित कानुन व्यवसायी वासु फुलारा र हिमालय खबरका प्रधान सम्पादक विजय घिमिरे। आगामी दिनहरूमा पनि हामीले निरन्तर यो विषयमा चर्चा परिचर्चा गर्ने छौँ। आजको कार्यक्रम हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।